सबै थोक त्यो गरेर अब हेर्न पनि सकिँदैन। त्यहाँबाट पेमेन्ट लगाए होइन, पेमेन्ट लगेको हो भने मैले भने पेमेन्ट लगेको प्रुफ कसैले दियो भने होइन के मैले चाहिँ गर्नुपर्ने हो होइन, त्यो म गर्न तयार छु।
भनेको एक पैसा पनि तलमाथि भएको छैन।
छैन, पेमेन्ट लगेको छैन, तर विधि त पुरा गर्नु पऱ्यो। तर धेरै जसो कर्मचारीले चाहिँ घडी मात्रै हेरिरहेको छ यहाँ।
घडी हेरिराख्ने समय कति भयो,
घडी हेर्छ कति बजी छ, 5 बज्छ र घर जाउँ होइन, they don't have to do क्या वर्क होइन।
काम
अनि काम गर्दाखेरि फेरि कमिसन हुन्छ कि हुँदैन भन्ने कुरा पनि हुँदो रहेछ होइन।
ए कमिसनको लागि।
कमिसनको लागि क्या, कमिसन भयो भने त्यो प्रोजेक्ट हो। यो चाहिँ फेरि चुनावी प्रक्रियाबाट नै त्यसरी चाहिँ जोडेर आउँदो रहेछ। चुनावमा अब टन्न अब तपाईँ 5 करोड खर्च गरेर आएको छ भने अब त्यो 5 करोड उठाउनुतिर लाग्दो रहेछ क्या फेरि मान्छे होइन।
त्यो त उसको यो आगमन के को लागि
अब हामी पार्टी खोल्दैछौँ, काठमाडौँमा पनि हाम्रो टिम बनेको छ। त्यो टिमलाई मैले भेट्नलाई आएको, त्यो टिम बनिसकेपछि म भेट्न आएको थिइनँ।
भनेको तपाईँको यसपटकको प्रमुख उद्देश्य नै पार्टी खोल्ने।
अब त्यही हो, त्यसमा हामी जान्छौँ, किनभने यो एक्लै बसेर हामीले चाहे अनुसारको चाहे जति काम गर्न निकै मुस्किल छ, गर्न नसकिने भन्ने त होइन, मुस्किल छ। र अब हाम्रो विचारले एउटा सीमित सानो ठाउँमा मात्रै बसेर होइन त्यहाँनिर काम गर्नु हुँदैन। यो विचार चाहिँ देशभरि चाहिएको छ, यसको माग देशभरि भयो। यो मेरो एकल महत्त्वाकांक्षा र मेरो यो एकल तपाईँको चाहना होइन, यसको माग चाहिँ देशभर भयो। त्यसले गर्दाखेरि मलाई काठमाडौँ मात्रै नभएर देशैभरबाट चाहिँ मलाई बोलावट होइन निमन्त्रणा आएको छ। तर अब धरानको कार्यकारी प्रमुख भएको नाताले मैले अब समय निकाल्न निकै मुस्किल परिरहेको स्थिति हो। त्यसले गर्दा म एक दिनको लागि हिजो आएँ, आज जाँदैछु, आज फर्किँदैछु होइन, त्यो छ।
आज फर्किँदै हुनुहुन्छ धरान।
र यो चाहिँ देशभरिले नै माग्यो क्या यो चिज। त्यसले गर्दाखेरि अब म त जनताको चाहना अनुसार आफूलाई चाहिँ नि लैजा के अरे अरूलाई नै हामीले गर्नुपर्ने हुन्छ। तपाईँले विकल्प दिएको सक्नु भएन भने we don't have choice, हामीले पुरानै पार्टीमा भोट हाल्नुपर्ने पनि हुन्छ होइन। नयाँ नयाँ पनि अब खुलेका छन्, खुल्दैछन्, त्यता हामी जान्छौँ भनिसकेपछि चाहिँ अब
आउनै पर्यो हैन?
मेरो बाध्यता पनि हो खासमा भन्ने हो भने क्या
भनेको यति बेला मेयर साम्पाङसँग विकल्प छैन, तल खोल्नै पर्ने भयो।
होइन। यो चाहिँ कस्तो भने अब देशव्यापी रूपमा हाम्रो कामको, मेरोभन्दा पनि हाम्रो कामको समर्थक हुनुहुन्छ। त्यसले गर्दाखेरि समर्थकहरूको मैले मनोभावनालाई सम्मान गर्नुपर्छ।
त्यसो भए अब प्रश्न के हो भने,
यो त्यो सम्मान गरिनँ भने I'm no one, I'm nothing होइन।
त्यसो भए तपाईँको पार्टीको उद्देश्य के रहन्छ, तपाईँको पार्टीको मोडालिटी के रहन्छ? नामहरू सम्भवतः अहिले सोचिसक्नु भएको छैन होला, यद्यपि सोचिसक्नु भएको छ।
होइन, सोचिसकेको छु, सबै कुरा अन्तिम तयारी हो।
त्यसो भए भन्नुहोस् न त, ल खुलाइदिनुहोस्, पार्टीको नाम के हो, उद्देश्य के हो?
त्यो मैले यहाँ इन्टरभ्यूमा खोल्नु मिल्दैन।
मिल्दैन। त्यसो उद्देश्य भनिदिनुहोस्, पार्टीको उद्देश्य के हो?
हाम्रो दुई चारवटा एजेन्डा छन्। हामी देशमा प्रत्यक्ष रूपमा कार्यकारी होइन छानिनुपर्छ भन्ने कुरा त्यो हाम्रो प्रमुख एजेन्डाको रूपमा रहन्छ। यो पब्लिकले चाहिँ कस्तो भने नि आफ्नो फल्नाले देश चलाओस् भनेर चुन्न पाउनुपर्छ क्या, पब्लिकको चोइस हुनु पऱ्यो नि प्रत्यक्ष रूपमा।
प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँले खोज्नुभयो,
जस्तै स्थानीय तहमा चाहिँ त्यो सम्भव देखियो होइन। जस्तै मैले उम्मेदवारी दिँदा मैले के अरे एउटा उसमा के अरे कार्यपालिका सदस्य अथवा नगरसभा सदस्यमा मैले उम्मेदवारी दिएर त्यो नगरसभाले चुनेर म मेयर भएको होइन क्या। पब्लिकले नै डाइरेक्ट म मेयरमै उठ्छु भने चुन्नुभयो, म मेयर भएर काम गरिरहेको छु। त्यस्तै पाउनु पऱ्यो क्या पब्लिकले। पब्लिकले त अहिले अब सांसद मात्रै चुन्ने चलन छ होइन। अनि त्यो सांसद अब सांसद बिचमा त्यो विभिन्न हुन्छ अरे क्या, त्यहाँ अब आफू पुगेको छैन होइन। तिमी यति आउने, तिमीलाई यस्तो उस्तो ठेक्का पट्टा यति उति होइन, यति लाख करोड यस्तोमा चाहिँ चल्छ अरे भन्ने अब सुनिएको छ।
सेटिङ थाहा चाहिँ पाउनु भएको छैन।
अब होइन, त्यहाँ अनुभव त गरेको छैन नि त, त्यहाँभित्र पसेको छैन। तर त्यो कुराहरू चाहिँ तपाईँको भएर नै त्यस्तो कुरा भयो होला। अब तिम्रो सरकार यति महिना चलाउने, त्यसपछि तिमी उता झर्ने, त्यसपछि म जाने, फल्ना फल्ना यस्तो भनेर चाहिँ जुन खालको भइरहेछ नि, यसले चाहिँ के गर्यो भन्दाखेरि जनताले चुन्न चाहेको मान्छे सत्तामा पुग्न सकेन। त्यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा कार्यकारीलाई जनताले चुन्न पाउनुपर्छ भन्ने पहिलो बुँदा रहन्छ।
पहिलो बुँदा त्यो
दोस्रोमा हामी यो देशको तपाईँको अर्थतन्त्रलाई सुधार गर्छौँ होइन। श्रम र श्रमदान भन्ने कुराहरू जुन छ मैले भनिराखेको छु, यो मेरो ऊ नै अब मेन नै म श्रमबाट आएको मान्छे हो। त्यसले गर्दाखेरि अब हिजोको दिनमा अनेक परीको अब मान भनौँ या जे सुनै भनौँ, सम्पूर्ण गालीलाई मैले ऊर्जाकै रूपमा लिएको छु होइन। त्यस्तो सहेर भए पनि अब यहाँसम्म अहिले मैले श्रम र श्रमदानकै कुराहरूबाट हर्क साम्पाङको जे परिचय बनेको छ त्यो त्यही हो होइन। त्यो नभएको भए म अरू मेयरभन्दा डिफ्रेन्ट मेयर होइन कुनै पनि हालतमा होइन। एक दुईवटा भाषण गर्दैमा मिठो बोल्दैमा डिफ्रेन्ट हुन सकिँदैन हेर्नुहोस्। अहिले त बोलीले आफ्नो परिचय बनाउन सकिँदैन, अहिले त कामले बनाउने हो होइन।
कामले परिचय बनाउनु। तपाईँले त अब मान्छेलाई भन्न थालिसक्यो श्रम पिता, मैले सुरुवातमै पनि भने होइन, त्यो खालको वातावरण बनिसकेको छ। श्रमको दाता, श्रमको पिता, अब सर्जक भन्ने के भन्ने।
हो, त्यो छ। अनि त्यसले गर्दाखेरि त्यो श्रमलाई चाहिँ हामी नीतिमा ल्याउँछौँ, शैक्षिक पद्धतिमै लानुपर्छ श्रमलाई, दोस्रोमा त्यहाँ लानुपर्छ है।
दोस्रो बुँदा यो हो।
त्यसरी चाहिँ तपाईँको केही तपाईँको आफ्नो देशको उत्पादन होइन बढाउनुतिर लानुपर्छ। कल कारखाना खोल्दाखेरि अब हामीलाई निरुत्साहित गर्ने खालको अहिलेको कानुन छ होइन।
तपाईँलाई नै मुद्दा लागेको छ।
मुद्दा लाग्ने, दर्ता नगर्ने होइन, अब सरकारले गर्नु हुँदैन, सबै तपाईँको चाहिँ नि ठुल्ठुला पुँजीपति माफिया भन्छ नि, त्यो खालको मान्छेहरूलाई दिनुपर्छ, सबै राज्य नै उसलाई दिनुपर्छ भन्ने किसिमको, पब्लिकले आफैले चाहिँ गर्दा हुँदैन, गर्नु हुँदैन भन्ने खालको मान्यता जुन छ त्यसलाई चेन्ज गर्नुपर्छ। हाम्रो कानुनी उल्झन थुप्रो छ, कानुनी ढिलासुस्ती थुप्रो छ होइन। हाम्रो प्रक्रिया पुरा गर्दा गर्दै 5 वर्ष बित्छ होइन।
नीति निर्माण निकै सुस्त छ।
मैले धेरै कुराहरू गर्न चाहेँ, जस्तै धरानमा होइन, यो पानीको कुराहरूदेखि लिएर हरेक कुरा, त्यसको कागज मात्रै बनाउँदाखेरि 3 वर्ष लाग्यो
कागज मात्र बनाउन है साँचै कोर्नलाई गाह्रो छ, हम्मे हम्मे छ।
होइन। त्यो चाहिँ प्रक्रिया लामो छ क्या। एउटा कुरा त कस्तो छ भन्दाखेरि अब सबै त्यस्ता छैनन्, तर धेरैजसो मान्छे चाहिँ अब हामीले काम गर्ने, हामी जनप्रतिनिधि अथवा जनताले म्यान्डेट दिएर पठाएको मान्छेले निर्णय गर्ने हो होइन, त्यो निर्णयलाई कार्यान्वयन गर्ने कर्मचारी। अब सबै कर्मचारीले मलाई अब सबैलाई भने होइन, मलाई गाली नगर्नु होला, तर धेरैजसो कर्मचारीले चाहिँ घडी मात्रै हेरिरहेको छ क्या।
घडी हेरिराख्ने समय कति भयो,
घडी हेर्छ कति बजी छ, 5 बज्छ र घर जाउँ होइन। They don't have to do क्या work, they don't have to pass the month and the के अरे सी the paycheck, त्यति हो होइन।
काम गर्ने होइन, पे आउट आयो कि आएन,
अब पे आउट आयो कि आएन त्यो चिज। अनि काम गर्दाखेरि फेरि कमिसन हुन्छ कि हुँदैन भन्ने कुरा पनि हुँदो रहेछ होइन।
ए कमिसनको लागि
कमिसनको लागि क्या, कमिसन भयो भनेदेखि त्यो प्रोजेक्ट हो। यो चाहिँ फेरि चुनावी प्रक्रियाबाट नै त्यसरी चाहिँ जोडेर आउँदो रहेछ। चुनावमा अब टन्न अब तपाईँ 5 करोड खर्च गरेर आएको छ भने अब त्यो 5 करोड उठाउनुतिर लाग्दो रहेछ क्या फेरि मान्छे पनि उठाउनु पर्यो।
त्यो त उठाउनु पर्यो, फेरि कतिबाट लिएको होला उसले नि,
अब कर्मचारी पनि कुनै एउटा गतिलो पदमा पुग्नका लागि उसले पनि तपाईँको चाहिँ नि ब्रिफकेस बुझाउनुपर्छ भन्ने हुन्छ
ए ब्रिफकेस चाहिँ बुझाउनै पर्यो।
होइन। अब सेटिङ पापड थोडा बेल्नु पर्यो त त्यहाँ है। यो पापड बेलाइको कारणले गर्दाखेरि यो झन्झट जुन छ नि, यो चाहिँ एउटा कानुनी रूपमा नै यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ।
भनेको देश टोटली टोटली चाहिँ भ्रष्टाचारमा लिप्त भयो।
पेपर थोरै काम धेरै, पेपर धेरै काम
मेरो साथ चिया पनि खाँदै गर्नुहोस् तपाईँ।
धेरै, हुन्छ, पेपर थोरै काम धेरै। अहिले चाहिँ काम थोरै पेपर धेरै
तपाईँको सिद्धान्त अब यसको ठिक विपरीत गर्ने।
हो। किनभने उस्तै मान्छेले त हजुर के गर्ने भनेर त्यो बुझ्दा बुझ्दै उसको 5 वर्ष बित्छ।
काम गर्न गाह्रो छ मेरो साथ, स्थानीय तहमा झन् जटिल छ।
जटिल त छ, त्यसै भन्छु त म, जटिलै छ के काम गरेर।
सङ्घमा काम गर्न सजिलो कि स्थानीय तहमा काम?
अब सङ्घमा त म आएर काम गरेको छैन होइन। काम भन्ने कुरा जहाँ पनि सजिलो चाहिँ हुँदैन, तर काम गर्नुपर्छ भन्ने चाहना चाहिँ राख्नु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो होइन।
काम त मेहनतले हुन्छ,
देशका लागि म काम गर्छु भन्ने इच्छा शक्ति हुनु पऱ्यो है। र त्यसरी चाहिँ अब जुझारु तरिकाले जानु पनि सक्नु पऱ्यो।
त्यो आँट चाहिँ हुनैपर्छ।
आँट छैन भनेदेखि त हुँदै हुँदैन नि।
तपाईँ कन्टिन्यू होइन, धेरै मान्छेले आकलन गर्थे होइन, हर्कले
र त्यस्ता कुराहरूलाई चेन्ज गर्नका लागि पनि मैले अघि सकेको छैन, 3-4 त्यहीँ आउनु, त्यस्ता कुराहरूलाई चेन्ज गर्नका लागि पनि हामी आउनुपर्छ।
यो कति दिन चल्ला र भनेर भन्थे, तर तपाईँ कन्टिन्युसली 3 वर्ष भइसक्यो, काम गरे गरे हुनुहुन्छ, थकित हुनु भएको छैन।
हो त, हो त।
हात कहिलेकाहीँ तपाईँले सामाजिक सञ्जालमा हाल्नुहुन्छ होइन, हामीलाई त्यो एकदमै त्यो भकानिएर आउँछ क्या, त्यो खालको अवस्था होइन।
बखालिनुहुन्छ
एउटा मेयर जस्तो मान्छे, एउटा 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 चाहिँ जनप्रतिनिधि, त्यत्रो चाहिँ उपमहानगरको पिता है, अन्तका मेयरहरू हामीले देख्छौँ, यहीँ सङ्घीय राजधानीका मेयर देख्छौँ।
मान्छे हो नि तपाईँ पनि होइन? हो, कि भन्दा पनि म चाहिँ कस्तो भने अत्यन्तै धेरै काम गरौँ भन्ने लाग्छ होइन। त्यसले गर्दा नै अब म यहाँसम्म छु। म जे छु म काम हो। हर्क साम्पाङ मान्छेले भन्छ धेरै बोल्छ भन्छ, म धेरै बोल्दिनँ, तपाईँहरूलाई थाहा छैन यो चिज होइन। काठमाडौँ आएर यो तपाईँहरूलाई पहिल्यैदेखि नै अब यसो इन्टरभ्यू दिँदै गरेको मात्रै हो, नत्र म खासै इन्टरभ्यू पनि त्यति दिन्न। म चाहिँ एकदम आफै मनमा कुराहरू खेलाइराख्ने मान्छे हो क्या म, त्यस्तो हो फेरि। अब त्यो आमसभामा बोल्नुपर्ने कुराहरू होइन, त्यो होइन, त्यो होइन, इन्ट्रोभर्ट पनि होइन।
भनेको इन्ट्रोभर्ट, ओभर थिङ्किङ त्यस्तो भन्नु के भने
जस म आफूसँग मैले बात मार्नुपर्छ क्या, टु मेक प्लान्स फर्स्ट हो, चिन्तन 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 गर्नुपर्छ मैले, अहिले नै राख्ने होइन।
चिन्तनमा बस्नुहुन्छ, चिन्तन गरिराख्नुहुन्छ। थाहा के हो?
मलाई गरे होइन, पदलाई गरे हो, लोकतन्त्रलाई गरे हो। लोकतन्त्रमा उहाँहरूको तपाईँको एउटा विधिबाट होइन, म चाहिँ सिलेक्टेड भएर आएको मेयर भएको कारणले त्यो पदलाई, त्यो कुर्सीलाई, त्यो गरिमालाई म नमस्ते गर्ने हो क्या कर्मचारी प्रहरीले चाहिँ। तर पब्लिकले नगर्दा हुन्छ, किनभने पब्लिक सार्वभौम हो, म होइन होइन। They voted me and then म चाहिँ मेयर भएको होइन। उहाँहरूको भोट बिना त म त केही पनि होइन। त्यसले गर्दा पब्लिक चाहिँ मभन्दा ठुलो छ र मलाई नमस्ते नगर्नु भने पब्लिकलाई चाहिँ। तर कर्मचारीले चाहिँ गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि त they are the part of the system
okay,
होइन, त्यो चिज हो। अनि तपाईँले भन्नुभयो नि लेबर हो कि मेयर हो कि गायक हो कि अभियन्ता हो कि अस्ति अब सिमाना होइन को विरोध त्यो के के भयो त्यसको उसमा हिँड्दै गएँ म माथि, अब त्यो फेरि अभियन्ता उहिलेकै जस्तो पो हो कि मान्छे कन्फ्युज पनि भइरहेको हुन्छ। तर कस्तो भने डिफ्रेन्ट रोल्स हुन्छ क्या। जस्तै तपाईँ यहाँ एउटा जर्नलिस्ट हो होइन, you have responsibility to the nation होइन। त्यहाँ पनि फेरि म पत्रकारै हो भन्नुभयो होइन, त्यही तरिकाले तपाईँ प्रस्तुत हुनुभयो भने you look odd होइन। तपाईँ जहाँ जे हो त्यहाँ त्यही रोलमा हुनुपर्छ। त्यसले गर्दाखेरि मान्छेले चाहिँ कस्तो भने मेयर भएपछि सधैँभरि है टाइसुटमा गएर हिँड्ने टाइपको होइन हुनुपर्छ भन्ने उहाँहरूलाई होइन।
त्यही भएर मैले माथि लगाउनु खोजेको साहब।
होइन, हामी डिफ्रेन्ट रोल्समा हुन्छौँ होइन। अब जस्तै फुटबलको मैदानमा गयो भने म के मेयर हो त? त्यो फुटबल खेलाडी हो नि।
मेयर साहब, अब तपाईँको यो अभियानले जसरी गति लिँदैछ, अगाडि जाँदैछ, तपाईँ त्यहाँको स्थानीय बासिन्दाहरूबिच निकै रुझाइसक्नु भएको, स्वस्फूर्त रूपमा पनि आएर श्रमदानहरू गरिरहेका छन्।
हजुर,
तर त्यो श्रमदानलाई लिएर पनि धेरै जसोले टिका टिप्पणी के गरिरहेछन् भने मेयर हर्क साम्पाङले त्यहाँ पनि केही खेलाची गरेका छन् है, त्यहाँ पनि केही बदमासी गरे है भनेर जसरी आए पछिल्लो समय तपाईँले पनि थाहा होला, केही कुराहरू चाहिँ नि अब सिग्नेचरकै कुराहरू आएका छन्। श्रमदान एउटै व्यक्तिले आएर दिनकै गर्छ र सिग्नेचर एउटै व्यक्तिको चाहिँ देखिएको छ भनेर पनि भनेका छन्। त्यसलाई लिएर कसरी खण्डन गर्नुहुन्छ मेयर साहब?
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ फन्डा थियो। कस्तो भने अब त्यो श्रमबाट हामीले गऱ्यौँ होइन, त्यो एउटा ड्रेनको कुरा, ए जालीको कुरा, ड्रेनको कुरा, त्यसो त हामी बनाइरहेको छौँ। त्यसमा चाहिँ तपाईँको एउटा नियम छ हाम्रो होइन, के अरे उपभोक्ता समितिबाट बनाउने। उपभोक्ता समितिबाट बनाउँदाखेरि योगदान चाहिँ कति गर्यो त पब्लिकले, त्यो श्रमको इभ्यालुएसन भन्छ नि होइन, श्रमको इभ्यालुएसन कति गर्यो त, त्यहाँबाट पेमेन्ट लगायो होइन, होइन पेमेन्ट लगेको हो भने मैले भने पेमेन्ट लगेको प्रुफ कसैले दियो भने होइन के मैले चाहिँ गर्नुपर्ने हो होइन, त्यो म गर्न तयार छु।
भनेको एक पैसा पनि तलमाथि भएको छैन,
छैन, पेमेन्ट लगेको छैन, तर विधि त पुरा गर्नु पऱ्यो है। अब श्रमदानमा तपाईँको 5000 जना मान्छे आउँछ, 5000 जनाको सिग्नेचर लिने त त्यो त कति हो कति हो त्यो त श्रम त। त्यो 5000 जना मान्छे फेरि भोलि पनि आउँछ त आउँदैन। त्यसले गर्दाखेरि त्यो विधि कति योगदान, लेबर कस्ट कति बराबरको लेबर कस्टको होइन तपाईँको कन्ट्रिब्युसन योगदान चाहिँ भयो त, श्रमदानको श्रमको इभ्यालुएसन कति भयो भनेर राख्नु पर्यो, त्यो राख्नुपर्छ भन्ने छ होइन
त्यो डेटा कलेक्सन मात्र हो।
डेटा कलेक्सनमा होइन।
त्यसलाई लिएर विवादमा किन लिएर आइयो?
त्यो त यस्तो छ, त्यतिखेर अब सबै कुरा अब त्यो भित्रको कुरा किन लिएर राख्ने, प्रमुखमा आफै भएको कारणले त्यतिखेर साथीहरू लागे। अब उहाँहरूलाई के लाग्यो भन्दाखेरि अब हिजो वनपाखामा श्रमदान गर्थ्यो, अब सहरभित्रै आइपुग्यो होइन, अब सबै कुरा यसले श्रमदानबाट गर्छ होइन।
ए भनेको तपाईँ अब त्यतिखेरको कोर सिटीमा केन्द्रित हुनु,
हामी तपाईँले एक वर्ष लाग्ने प्रोजेक्ट हामी एक महिनामा सिधाइदिन्थ्यौँ।
त्यो ड्रेनको काम तपाईँहरूले गर्नु
त्यो हेर्नुहुन्न तपाईँहरूले, त्यो म्यासिभ त्यो है, मान्छे हराउँछ त्यहाँ।
छ।
तपाईँ साथी लिएर आउनुभयो हाम्रो श्रमदान स्थलमा, तपाईँको साथी हराउँछ, त्यति धेरै मान्छे आएर है, खच्चा खच होइन, ढुङ्गा बोक्ने, सिमेन्ट बोक्ने, पालो नपाएर रिसाइरहेको हुन्छ मान्छे।
सामान्य रूपमा एउटा हाट बजार जस्तो हो।
त्यति धेरै मान्छेलाई मैले पनि
ए पालो खोज्छन्, मैले काम गर्न पाउनु पर्यो भनेर।
पालै पाउँदैन त्यहाँ, गैँती खोइ कता बेल्चा हो पालो पाएको, त्यस्तो स्थिति होइन। त्यसरी हामी काम गर्छौँ। अब त्यो सबै मान्छेको हाजिर गर्ने हो भने त कति हो श्रम, तर विधिमा चाहिँ के भन्दाखेरि कति बराबरको श्रम गरियो त भन्ने कुरालाई चाहिँ अभिलेखमा राख्नुपर्ने भएको कारणले अभिलेखको लागि गरिया हो, तर त्यहाँबाट पेमेन्ट लगाएको होइन।
भनेको त्यो हस्ताक्षर या लेखेको चाहिँ केही एक दुईजना व्यक्तिले नै गरे हो त्यो के हो?
त्यो कतिचोटि तपाईँको भने त्यो चिज होइन, त्यो फिल्डमा होइन हस्ताक्षर गरिएको भन्ने मैले चाहिँ बुझेको छु होइन। त्यसले गर्दाखेरि अब सबै थोक त्यो गरेर अब हेर्न पनि सकिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो भने एउटा रेकर्ड किपिङको लागि हामीले चाहिँ त्यो राखेको कुरा छ र त्यो कुराको लागि
तपाईँ विरुद्ध त्यहाँका स्थानीय जनप्रतिनिधिहरू नै लागि परेका छन्।
लाग्नु भएको छ उहाँहरू। किनभने पार्टीबाट निर्दिष्ट हो पार्टीको कुरा, अहिले हाम्रो बजेट बनिरहेको छैन यसै कुरा।
तपाईँले हिजो एक खालको त्यो दुखेसो पनि पोख्नु भयो नि त।
जसले तपाईँको चाहिँ 2 महिनासम्म होमवर्क गर्यो, लास्टमा गएर साइन गर्दिनँ भनेपछि के गर्ने होइन,
तपाईँले सबै काम गर्नुहुन्छ, लास्टमा गएर अड्काइदिनुहुन्छ, त्यही हो।
त्यस्तै देखिएको छ। तर हाम्रो बजेटहरू चलाउँछ
भनेको त्यही फ्रस्ट्रेसनले गर्दाखेरि पनि तपाईँले दल खोल्न चाहनुहुन्छ।
त्यहाँ। अब के अरे उनी भन्दाखेरि अब निस्किसकेकै कुरा छ। दुईवटा दल कङ्ग्रेस र माओवादीले चाहिँ अहिले यस्तो भइरहन्छ क्या, रिफ्लेक्ट भइरहन्छ उहाँहरूको मेन्टालिटी। उहाँहरूले अहिले एग्री गर्नुभएको छ, एमाले चाहिँ गरेको छैन होइन, कार्यपालिकाको एमाले चाहिँ गरेको छैन, यो चिज हो होइन। त्यो बस्दा चाहिँ हामी सबै बसेर नै गरे हो, त्यो चिज बनाएको हो। अब पास गर्ने बेलामा चाहिँ अब उहाँहरूले मान्नु भएको छैन। त्यसमा अब खेल्ने मान्छे अरू अरू छ भन्ने छ, उनीहरूको
प्रत्यक्ष रूपमा चाहिँ माथिबाटै छ, अप्रत्यक्ष रूपमा।
क्रिटिसाइज। तपाईँ मेरो कार्य फर इक्जाम्पल, तपाईँ त पत्रकारमा बन्नु पनि हुँदैन, पत्रकार भने कुनै पनि पार्टीमा बन्नु पनि हुँदैन। अब बट जर्नलिजम मैले छोडेँ भनेर घोषणा गर्नुभयो भने त्यसपछि चाहिँ जानु होला, कुन दल मनपर्छ, छोड्नुभयो भने मेरोमा आउनु पछि
त्यो म एकदम सोध्छु मान्य मेयर साहब, एकदम मलाई
आउनुभयो भने पनि हाम्रोमा चाहिँ के छ भने नि, आलोचना गर्ने वाक स्वतन्त्रता हामी फ्री राख्छौँ, व्हिप जारी हुँदैन।
बोल्न पाइयो, तपाईँ विरुद्ध पनि आवाज लगाउन पाइयो।
कार्यकर्ता भन्दिनँ म कसैलाई, श्रमदाता भन्छु। कार्यकर्ता भन्दिनँ, कोही कसैको कार्यकर्ता श्रमदाता हुँदैन।
ए तपाईँ मेरो नेता हो भन्ने हुँदैन
देशको लागि श्रम गर्ने मान्छे हो त्यो, कसैको लागि होइन फेरि होइन, देशको लागि।
देशको लागि।